नमस्कार, नेपालको पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको फास्ट अपडेटमा स्वागत छ। अब लागौं देश विदेशका पछिल्ला घटनाक्रमका सार संक्षेपतर्फ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीको दोहोरो चरित्रका कारण प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया दुर्घटनामा परेको ठहर गरेको छ। मंगलबार बेलुकी पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको कांग्रेस केन्द्रीय समितिको बैठकले प्रधानमन्त्री ओलीको दोहोरो चरित्रका कारण प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया दुर्घटनामा परेको ठहर गरेको हो। बैठकले उक्त घटनालाई दुर्भाग्यपूर्ण भन्दै आगामी दिनमा लोकतन्त्रका आधारभूत मूल्य मान्यता, संविधान, संवैधानिक सर्वोच्चता र न्यायपालिकाको स्वतन्त्रता र निष्पक्षता रक्षा गर्न अझ बढी गम्भीरताका साथ क्रियाशील हुने निर्णय गरेको छ। प्रधान न्यायाधीश सिफारिसका लागि संवैधानिक परिषदको बैठक आज बस्दैछ। दीपक राज जोशीलाई प्रधान न्यायाधीशमा सिफारिस गरेकोमा संसदीय सुनवाई समितिले अस्वीकृत गरेपछि न्याय परिषदको बैठकले वरिष्ठताका आधारमा ओम प्रकाश मिश्र र चोलेन्द्र शमशेर जबराको नाम सिफारिस गरेको हो। बहालवाला न्यायाधीशमध्ये ओम प्रकाश मिश्र र चोलेन्द्र शमशेर राणा प्रधान न्यायाधीशका दावेदार हुन्। गत फागुन 30 गते प्रधान न्यायाधीश गोपाल पराजुली पद मुक्त भएपछि सर्वोच्च अदालत नेतृत्वविहीन छ। डाक्टर गोविन्द केसीले आफूसँग भएका सम्झौताहरू तत्काल कार्यान्वयनमा लैजान सरकारको ध्यानाकर्षण गराएका छन्। 2 साताको उपचारपछि मंगलबार डिस्चार्ज हुनुभएका डाक्टर केसीले मंगलबार त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा पत्रकार सम्मेलन गर्दै सम्झौता कार्यान्वयनको लागि सरकारलाई स्मरण गराएका हुन्। डाक्टर केसीले आफ्नो 15 अनसन तोडाउने क्रममा भएका सहमति कार्यान्वयन प्रक्रिया अगाडि बढाउन सरकारसँग आग्रह गर्दै साउन 10 गते आफूसँग भएका सहमति र सत्तारूढ दलका जिम्मेवार नेताहरू प्रतिबद्धता अनुसार चिकित्सा शिक्षा विधेयक तोडमोड नगरी शीघ्र पारित गराउने समेत विश्वास व्यक्त गर्नुभयो। सवारी दुर्घटनामा 2 विद्यार्थीको मृत्यु भएपछि बङ्गलादेशको राजधानी ढाका लगायतका सहरमा हिंसात्मक प्रदर्शन भइरहेको छ। सुरक्षित सडकको माग गर्दै युवा प्रदर्शनकारीहरूले सरकार विरुद्ध दिनौंजसो विशाल प्रदर्शन गरिरहेका छन्। प्रदर्शनका कारण राजधानी ढाकाको जनजीवन अस्तव्यस्त बनेको छ। प्रदर्शनपछि सरकारले सडक यातायात सम्बन्धी कानुनको मस्यौदा तयार पारी ट्राफिक नियमको उल्लङ्घन गर्नेलाई कडा सजाय व्यवस्था सहितको कानुनको मस्यौदा निर्माण गरेको छ। एसियाड र साफ च्याम्पियनसिपको तयारीमा रहेको नेपाली युवा फुटबल टिमले पहिलो अभ्यास खेलमा हार बेहोरेको छ। नेपाली अन्डर 23 फुटबल टिमले थाइल्यान्डको पुलिस टेरो क्लबसँग 1-0 गोल अन्तरले हार बेहोरेको हो। 39औं मिनेटमा आदित्य चौधरीले आत्मघाती गोल गरेपछि पुलिस टेरोको बी टिमले पहिलो हाफमा 1-0 गोलको अग्रता बनाएको थियो। नेपालले अब 10 अगस्टमा थाइल्यान्डको अन्डर 23 टिमसँग खेल्नेछ। अहिलेका लागि टिभी अन्नपूर्ण फास्ट अपडेट यति नै। निरन्तर अपडेटका लागि टिभी अन्नपूर्ण डट कमसँगै मोबाइल एप्लिकेसन, एन्ड्रोइड, आइओएसका साथै फेसबुक, ट्विटर र युट्युबसँगै तपाईँको स्मार्ट टेलिभिजन सेटमा विन्डोज मार्फत देश विदेशमा हेर्न सक्नुहुनेछ। नमस्कार।